केपिलाशगढ़ी गाउपालिका खोटाङ जिल्लाको उत्तरपूर्वी भागमा अवस्थित स्थानीय तह हो। साबिकका फेदी, खार्ताम्छा, बाँसपानि, बाक्सिला, सप्तेश्वोर, दिप्सुंग र सुङ्देल गरी 7 गाबिसहरुको समावेश गरी गाउँपालिका निर्माण गरिएको छ, जहाँ 7वटा वडाहरु कायम छन्। गाउँपालिकाको केन्द्र वडा नम्बर 4 बाक्सिलामा पर्दछ भने गाउँपालिका 191.93 वर्ग कि.मि क्षेत्रफलमा फैलिएको छ।
केपिलाशगढ़ी गाउपालिका खोटाङको सेवा प्रवाह र विकास निर्माणको दर्पण छाया।
गाउँपालिकाको प्रस्तुति रेडियो कार्यक्रम हाम्रो केपिलाशगढी।
नमस्कार, म सोनी राई। कार्यक्रम हाम्रो केपिलाशगढीमा हार्दिक स्वागत छ। केपिलाशगढ़ी गाउपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो केपिलाशगढी आजदेखि हिमाल एफएम 90.2 मेगाहर्ज र himalfm.org मार्फत प्रत्येक शुक्रबार यसै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी तपाईलाई गतिविधि अव्यवस्थित बन्दै बाक्सिला बजार विषयको रेडियो रिपोर्ट,
यो बजारमा चाहिँ एकदम टाढा टाढादेखि आउने भएको कारणले एउटा सम्पूर्ण जस ग्राहकहरूलाई पनि
विकास सम्बन्धी नागरिकको प्रतिक्रिया,
हिउँदमा सफा गरेर बनाए हिउँदभरि चल्छ, बर्खामा चाहिँ बगाएर लगिहाल्छ।
गाउँपालिका अध्यक्ष कृष्ण कुमार राईसँग गरिएको विकास केन्द्रित कुराकानी
हामीले चाहिँ त्यसलाई ग्राभेल गर्नु नसके पनि त्यसको स्तर उन्नतिमा बाटोको कन्जुसाइ छैन। लगभग लगभग हामीले 7वटा
समावेश गरेका छौँ। साथमा जनप्रतिनिधिको प्रतिबद्धता छँदैछ।
कृषि कार्यक्रम प्रत्येक टोल टोलमा राख्ने प्रतिबद्धता जाहेर गर्छु।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा केपिलास गतिविधि सुनौ सोनाम छोटीबाट।
खोटाङको केपिलाशगढी गाउँपालिकाको सबै वडा कार्यालय र गाउँपालिकाभरिका माध्यमिक विद्यालयहरूमा इन्टरनेट जडान गरिएको छ। इन्टरनेटको पहुँच पुगेपछि वडा कार्यालय र माध्यमिक विद्यालयहरूमा काम गर्न सहज भएको छ। केपिलाशगढी गाउँपालिका अध्यक्ष कृष्ण कुमार राईले स्वास्थ्य संस्थालाई प्रविधि मैत्री बनाउने योजनामा रहेको बताउनुभयो। बुधबार गाउँपालिकाभित्रका स्वास्थ्य संस्थालाई सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै अध्यक्ष राईले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनका लागि आगामी वर्ष इन्टरनेट जडान गर्ने योजना रहेको बताउनुभयो। गाउँपालिकाले 27 लाख बजेटमा खरिद गरेको अल्ट्रासाउन्ड मेसिन, कम्प्युटर र प्रिन्टर वितरण गरिएको छ। इलाका स्वास्थ्य चौकीलाई अल्ट्रासाउन्ड प्रदान गरिएको छ भने गाउँपालिकाकी उपाध्यक्ष हिरा कुमारी बनगिरीको रगत परीक्षण गरी ल्याबको समेत उद्घाटन गरिएको छ। एक एक थान कम्प्युटर र प्रिन्टर 7वटा स्वास्थ्य चौकीलाई प्रदान गरिएको सहकर्मी कोशी कुमार राईले जानकारी दिनुभयो। इलाका स्वास्थ्य चौकीमा अल्ट्रासाउन्ड मेसिन सञ्चालनमा आउने भएपछि गर्भवती महिलालाई गर्भ परीक्षणका लागि सहज हुने भएको छ। यही साता केपिलाशगढी गाउँपालिकाभित्रका प्रत्येक विद्यालयलाई बालमैत्री बनाउने गाउँ शिक्षा समितिले निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा कक्षा कोठा व्यवस्थापन र पठन पाठनमा बालमैत्री बनाउन आवश्यक पहल गर्ने गरी निर्णय लिएको गाउँपालिकाले जनाएको छ। केपिलाशगढी गाउँपालिकाले तापखोला मोटरेबल पुल निर्माणको लागि सम्झौता गरेको छ। गाउँपालिकाले जालपा, कादेल, सप्तेश्वोर र बाक्सिला सडकमा पर्ने तापखोला मोटरेबल पुल निर्माणको लागि सूर्य कन्स्ट्रक्सन प्रणालीसँग सम्झौता गरेको हो। पुल 2 वर्षभित्र सक्ने गरी यही फागुन 1 गते सूर्य कन्स्ट्रक्सनसँग भ्याट सहित 3,83,36,959 रुपैयाँ रकममा सम्झौता गरिएको हो।
केपिलास गतिविधिपछि अब रेडियो रिपोर्टको पालो। खोटाङको बाक्सिला बजार निकै अव्यवस्थित बन्दै गएको छ। केपिलाशगढ़ी गाउँपालिका वडा नम्बर 4 मा लाग्ने साप्ताहिक बजारमा क्रेता र विक्रेताको भिड बढेसँगै बजार व्यवस्थापनमा चुनौती थपिएको छ। एक रिपोर्ट।
हरेक हप्ताको बुधबार लाग्ने बाक्सिला बजारमा टाढा टाढाबाट बजार भर्नका लागि पुग्छन्। त्यही बजार अव्यवस्थित हुँदा क्रेता विक्रेता दुवैलाई असहज भएको छ। बजार भर्न पुगेका राखा बाङदेलका कमला र हिरा घिमिरे।
सरसफाइ गरे हुन्थ्यो, यो अलिक फोहोर मैला छ हामी हिँड्ने ठाउँमा, खानेपानी भए हुन्थ्यो, छैन होइन, शौचालय पनि भएदेखि हुन्थ्यो जस्तो लाग्छ।
हिरा घिमिरे। यो बजारमा चाहिँ एकदम टाढा टाढादेखि आउने भएको कारणले एउटा सम्पूर्ण जस ग्राहकहरूलाई पनि व्यवस्थित तरिकाले हिँड्नको लागि छैन। जतो पसलहरू जताततै छ त्यो पसलहरूलाई पनि एकदम व्यवस्थित तरिकाले राखिदिए हुन्थ्यो। त्यहाँबाट टाढा टाढा आउँदाखेरि एउटा शौचालयको व्यवस्था छैन, त्यसको लागि एउटा सार्वजनिक शौचालय भइदिए हुने। त्यहाँबाट खानेपानीको पनि राम्रो तरिकाको व्यवस्था छैन, कहिले पानी आउने त्यो पनि एकदम गाह्रो छ। यो सम्पूर्ण कुराको व्यवस्थापन भइदिए अनि साप्ताहिक रूपबाट अथवा दैनिक रूपमा यो बजारहरूलाई चाहिँ सरसफाइ भइदिए चाहिँ अति राम्रो हुन्थ्यो होला।
बजारमा खोटाङका राउबेसी, ऐसिलु खर्क, लामीडाँडा लगायतका स्थानबाट सर्वसाधारणहरू किनबेचका लागि आउने हुँदा बजार निकै अस्तव्यस्त बन्न पुगेको हो। खार्मीका व्यापारी धनबहादुर श्रेष्ठ।
यो अब हामीलाई अब अलिक पानी नचुने वर्षमा अब हामीले पालसाल लगाइरहनु पर्छ, त्यो व्यवस्था भयो भने अलिक हामीलाई सजिलो हुन्थ्यो कि यो विषयमा। अब पछि तिर्नै पर्छ त्यो विषय त हामीले नगरपालिका बनाइदियो भने अलिक सजिलो हुन्छ हजुर हाम्रो बारेमा।
आफ्ना आवश्यकता परिपूर्ति गर्दै आय आर्जनका लागि बजार पुग्ने र किनमेल गर्नेको संख्या बढेकाले पनि बजार व्यवस्थापनमा चुनौती थपिएको हो। यद्यपि प्रदेश सरकारबाट विनियोजित 1 करोडको लागतमा बजारको व्यवस्थापन गरिने बाक्सिलाका ओडा सदस्य तथा बजार व्यवस्थापन समितिका पूर्व अध्यक्ष टंक बहादुर बस्नेतको भनाइ छ।
सार्वजनिक शौचालय बनाएको छ। अब मान्छेहरू बानी भएर पाखामा जाने बानी भएर त्यो सार्वजनिक शौचालयमा नगएको हुन्। हामीले दिशा गर्ने मान्छेलाई 5 रुपियाँ अब शुल्क लिएका छौँ, पिसाब गर्नेलाई सित्तैमा छ। प्रत्येक महिनाको मसन्तामा हामीले यो बजार सरसफाइ गर्छौँ। पुलिस प्रशासन सबैले यो बजार सरसफाइ गर्ने काम गरिन्छ। सभासद राजन राईले 1 करोड रुपियाँ पारिदिनु भएको छ। त्यसको लागि बजारमा पुरै अब टिनको छाना सहितको डेरा बन्नेवाला छ। अनि अब जस्तै अब रेडिमेड कपडालाई एउटा लाइन, जुत्ता चप्पल एउटा लाइन, होटेललाई एउटा लाइन, खाद्यान्न वस्तु सागसब्जीलाई एउटा लाइन बनाउने हाम्रो चाहिँ एकदम प्रयासमा छ।
बजार व्यवस्थापनका लागि सुमन गुरुङको अध्यक्षतामा निर्माण समिति गठन गरिसकिएको छ। बाँसको डेरा रहेको बजारमा ट्रस्ट राखिने भएपछि केही आशा पलाएको छ। व्यवस्थापनको काम चाँडो भइदिए क्रेता विक्रेता दुवै पक्षलाई राहत मिल्ने थियो।
श्रोता, तपाई यति बेला केपिलाशगढ़ी गाउपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो केपिलासगढी सुनिरहनु भएको छ। कार्यक्रममा अब गाउँपालिका भित्रका नागरिकको कुरा सुनौ है त। केपिलाशगढ़ी सहकर्मी कोशी कुमार राईको सहयोगमा गाउँपालिका भित्रका नागरिकहरूसँग विकास सम्बन्धी प्रतिक्रिया लिएका छौं आजको जनमतमा।
दिव्यकला निर्मला तिमसिना, केपिलाशगढ़ी वडा नम्बर 6 दिप्सुङ हो। वडा अध्यक्ष, वडा सदस्यहरूले, निर्वाचित सदस्यहरूले अहिलेसम्म राम्रै काम गर्दै हुनुहुन्छ। हाम्रो कृषि क्षेत्रको लागि पनि अहिले बिउ पलबिउ बाँड्नु भएको छ। अनि कृषि तरकारी खेती लगाउनको लागि टनेलहरू पनि वितरण गर्नुभएको छ। हजारी प्लास्टिक पोखरीहरू यस्तो वितरण गर्दै हुनुहुन्छ। अहिले कृषि क्षेत्रको लागि राम्रै छ। खानेपानीको समस्या चाहिँ हाम्रो यो 2 नम्बर क्षेत्र दिन्दु टोल हो, अनि त्यहाँनिर चाहिँ हाम्रो खानेपानीको समस्या चाहिँ निकै छ। ताङबालु खानेपानी को मुहान छ हाम्रो त्यहाँ एउटा मुहान, त्यो भिरबाट लानुपर्छ। त्यहाँ पाइप टाँगेर लगेको छ, त्यस्तो प्लास्टिक पाइप लगेको छ। त्यहाँ डढेलोहरू गइराख्ने सम्भावना छ, गइराखेको पनि छ। त्यो डढेर पानी खान नपाइराखेको छ हामीले। त्यो पानी चाहिँ हामीले गाविसमा पनि त्यही पानी छ, स्वास्थ्यमा अनि विद्यालयमा र गाउँमा पनि खाने पानी त्यही छ। अनि त्यो पानीको चाहिँ धेरै समस्या छ। त्यही भएर अहिले थोरै बजेट छुट्टिएको छ, त्यसलाई चाहिँ जीआई पाइप हालेर मर्मत गर्नको लागि हामी यहाँ सम्झौताको लागि यहाँ गाउँपालिकामा आएका छौँ। अल्ट्रासाउन्ड मेसिन पनि छ अहिले वडै पछि, भिडियो एक्सरे पनि गर्भवतीहरूको लागि महिनामा एकचोटि भिडियो एक्सरे हुने गरेको छ। अनि त्यसमा डेलिभरीको पनि वडामै सुविधा आएको छ, डेलिभरी गराउनको लागि पनि बर्थिङ सेन्टर पनि छ। अहिले राम्रो छ, हिटरहरू पनि आएको छ। अहिले त राम्रै छ, पहिलाको तुलनामा धेरै राम्रो छ। अहिले बाटो पनि अब ट्र्याक खोल्दैछ। बाटो अब हाम्रो पहाडको बाटो अहिले खन्यो, बर्खा टाइममा सबै लथालिङ्ग भइहाल्छ। बजेट जति चाहिँ अब सफाइ गर्दै नै ठिक्क हुने रहेछ। अर्थ त्यसलाई चाहिँ सोलिङ गर्न ओर्न त्यस्तो चाहिँ नपाइने भयो। पहाडी पहिरोले नि बगाएर लगिहाल्ने, बर्खा टाइममा हिउँदमा सफा गरेर बनाए हिउँदभरि चल्छ, बर्खामा चाहिँ बगाएर लगिहाल्छ। बत्ती पनि हाम्रो त्यहाँको जीर्ण अवस्थामै छ छनको लागि चाहिँ, तर अहिले चाहिँ बाल्नको लागि चाहिँ दुःख सुख बाल्दैछौँ।
सोमा तिमसिना, दिप्सुङ वार्ड नम्बर 6 केपिलाशगढी।
अहिले अब मोटर बाटो पनि अब दिप्सुङमा पुगेकै छ, माथिसम्म पनि पुर्याएको छ। अब राम्रै काम गरेको छ यो जनप्रतिनिधिहरूले, सबै थोक राम्रै छ। अब हाम्रो दिप्सुङमा पनि यो गर्भवती महिलालाई भिडियो एक्सरे गर्छ, बर्ती सेन्टर छ, गर्छ। अनि यो बाक्सिला पनि आइरहनु पर्दैन, उही उहाँ त्यो नगरेको दिन त्यो गर्भवती पुगेनन् भने आउँछन् यहाँ बाक्सिलामा, नभए आउँदैनन्, उहीँ नै गर्छन्। कहाँ काठमाडौँ उता इटरी धरान कहाँ कहाँ पुग्नु पर्थ्यो, अहिले अब बाक्सिलामा अब गाडीमा आउँदा 1 घन्टा पनि लाग्दैन, हिँडेर आउँदा 1.5 घन्टामा पनि आइपुगिन्छ।
भक्तराज गिरी, म केपिलासगढी 4 बाक्सिलामा बस्छु। म चाहिँ अहिले हाल बिजनेस गरेर बसिरहेको छु। मलाई चाहिँ यो जनप्रतिनिधिहरूले अहिलेसम्म जे गर्नुभएको छ सन्तुष्ट नै छु भन्नुपर्छ, किनभने पहिला यहाँ बाक्सिलामा चाहिँ यातायातको पनि त्यति राम्रो सुविधा थिएन। अहिले केही मात्रामा भए पनि सुविधा भएको छ। सामानहरू ढुवानी गर्नदेखि लिएर हरेक कुरामा अलिक सुविधा भएको महसुस भएको छ र अहिले बर्खाको सवालमा चाहिँ अलिकति अप्ठ्यारो छ, तर पनि यसलाई अझै केही वर्षहरूमा बिस्तारै समाधान गर्दै जानुहुन्छ भन्ने आशा राखेको छु।
सुन्दै हुनुहुन्थ्यो केपिलाशगढ़ी गाउँपालिका भित्रका नागरिकको विकास सम्बन्धी मत। हाम्रो केपिलासगढीमा अब कुराकानी। बितेका डेढ वर्षमा केपिलाशगढ़ी गाउँपालिकामा विकासका कस्ता काम भइसके, के छन् अप्ठ्यारा र समस्या, समग्र प्रगति के कस्ता छन्, यिनै विषयमा गाउँपालिका अध्यक्ष कृष्ण कुमार राईसँग सहकर्मी भानुभक्त निरौलाले गर्नुभएको कुराकानी अब सुनौ।
अब 1.5 वर्षको कार्यकालमा चाहिँ हामीले स्थानीय तहमा विभिन्न खुड्किलाहरू पार गर्नु पर्यो, चुनौतीहरू पार गर्नु पर्यो। हाम्रो केपिलाशगढ़ी गाउँपालिकाको हकमा भन्दाखेरि चाहिँ हामीलाई सबभन्दा यहाँ समस्याहरू पनि धेरै आइलाग्यो, जस्तै कर्मचारीको समस्या, स्थानीय तहमा दिएको चाहिँ नि हामीलाई दिएको अधिकारहरूलाई चाहिँ कसरी स्थापित गर्ने भन्ने समस्या, अनि हामी पनि आफै पनि अब नयाँ अनुभव भएको कारणले गर्दाखेरि हामी धेरै चाहिँ नि फाल्टो चाहिँ सिक्ने क्रममा नै हाम्रो समय बित्यो म भन्छु।
अब चुनौतीको कुरा गर्दाखेरि मुख्य चुनौती चाहिँ के के रह्यो त?
पूर्वाधारहरू थिएन यहाँ। स्थानीय तहको विभिन्न कार्यालयहरू व्यवस्थापनहरू गर्नुपर्ने थियो। कार्यालयहरू व्यवस्थापन त गरियो, तर त्यहाँ कर्मचारीको समस्या रह्यो। हामीलाई चाहिँ केपिलाशगढ़ी गाउँपालिकामा हामीले जस्तै बजेटिङ चाहिँ अब विगत 74-75 को बजेट आइरहँदाखेरि केपिलासगढीमा हामीलाई साउनमा बजेटिङ आइसकेको हो, तर हाम्रो चाहिँ यहाँको इन्जिनियरको समस्या, प्राविधिकहरूको समस्याले गर्दाखेरि हामीले त्यसलाई चाहिँ कार्यान्वयन चाहिँ हामीले पुस या माघतिर गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि अहिले पनि हाम्रो समस्या छ। हामीसँग कर्मचारी धेरै न्यून छ। हामीसँग जस्तै शिक्षा क्षेत्रमा काम गर्ने विज्ञको चाहिँ नि यहाँ एउटा दरबन्दी, अधिकृतको एउटा दरबन्दी छ शिक्षा हेर्ने, त्यो पनि अहिले छैन। अन्य कर्मचारीहरू भन्नुपर्दाखेरि जस्तै हामीसँग हाम्रो भनौँ न सहकारीहरू अब अहिले हामीले भटाभट यहाँ दर्ता गर्नुपर्ने हुन्छ। सहकारी सम्बन्धी विशेषज्ञहरू यहाँ समस्या छ। विभिन्न संस्थाहरू दर्ता गर्ने कर्मचारीहरूको समस्या छ। अन्य समस्याहरू पनि अब धेरै छन् यहाँ। हामीसँग जस्तै केपिलाशगढ़ी गाउँपालिकामा त अहिले चाहिँ नि योभन्दा अगाडि हाम्रो टेलिफोन शुद्ध पनि राम्रो चलेको थिएन। जेनतेन गरेर अहिले एनटिसीको र एनटिसीको टावर यहाँ राखिएको छ। टेलिफोनको पनि समस्या थियो, टेलिफोन पनि अब भनेको बेला नचल्ने, त्यस्तै त्यस्तै कारणले गर्दाखेरि हामीलाई चाहिँ
यो बाहेक जस्तो अब नीतिगत कुराहरूमा जस्तो जाउँ, तपाईँहरूलाई जे अधिकार संविधानले दियो स्थानीय तहको प्रमुखलाई, त्यो अधिकारको पूर्ण रूपमा कार्यान्वयन गर्न तपाईँहरू कतिको सक्नुभयो यो 1.5 वर्ष अवधिमा?
अब स्थानीय तहमा दिएको अधिकारहरू हामीले छ, हामीसँग धेरै अधिकारहरू स्थानीय तहमा दिएको छ, तर त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ अहिले जस्तै हामीले केन्द्र या प्रदेशसँग पनि हामीले विभिन्न कुरोमा चाहिँ हाम्रो कार्यान्वयन गर्ने क्रममा चाहिँ यो बाजिएको स्थिति छ।
भनेपछि तपाईँहरूलाई प्रदेश र केन्द्रले हस्तक्षेप गर्छ।
यो त 100% हो। यसमा चाहिँ अब जस्तै मैले अब विभिन्न चाहिँ मिटिङहरूमा कुरा उठाइरहेको छु। हामीले स्थानीय तहमा जस्तै हामीले स्थानीय तहमा उत्पादन भएको कृषिजन्य पदार्थको यहाँ चाहिँ हामीले शुल्क निर्धारण गरेर त्यसको चाहिँ हामीले आन्तरिक स्रोत बढाउनको लागि जस्तै अलैँचीको कुरा आयो, अलैँचीको चाहिँ हामीले यहाँ चाहिँ हामीले शुल्क निर्धारण गरेर हामीले उठाउनु लाग्दाखेरि प्रदेशबाट चाहिँ जिल्ला समन्वयलाई दियो र जिल्ला समन्वयले ठेका आह्वान गर्यो भन्ने खालका आए विगतमा पनि, र यसको विरुद्धमा मैले कुरा गरेँ, प्रदेशलाई चिठी पनि लेखेको छु हामीले गाउँपालिकाबाट कि स्थानीय तहलाई जस्तै हामीले कृषिजन्य पदार्थको निकासा कर स्थानीय तहले उठाउनु सक्छ भन्ने त्यहाँ हामीलाई लेखेर दिएको छ र त्यो चाहिँ अहिले प्रदेशले जिल्लालाई चाहिँ समन्वयलाई दिने अनि समन्वयले उठाएर ढ्याट लगाएर उठाएर चाहिँ हामीले स्थानीय तहमा अब मान्छे त दोहोरो कर्म पर्यो, दोहोरो कर्म परेको कारणले गर्दाखेरि हामीले त्यो भने जस्तो टार्गेटमा पनि हामीले त्यो कर नउठाउने स्थिति भइरहेको छ। अन्य विषयमा पनि धेरै कुराहरू छन्, जस्तै स्थानीय तहमा दिने अधिकारहरूलाई अब जस्तै बाँडफाँड गरेर प्रदेशतिर लाने, केन्द्रतिर तान्ने काम भइरहेको छ अहिले पनि, र त्यसलाई चाहिँ न्यूनीकरण गरेर स्थानीय तहलाई स्वतन्त्र रूपमा काम गर्ने चाहिँ वातावरण तयार भएको छैन अहिलेसम्म।
अब जस्तो तपाईँहरूले कतिपय चाहिँ आफूले बनाउने कानुनहरू छन्, ऐनहरू छन्, तपाईँहरूलाई त्यो अधिकार पनि दिएको छ एउटा व्यवस्थापकीय कुरा पनि। तपाईँहरू आफू चाहिँ आफ्ना कानुनहरू बनाइसक्नुभयो अथवा तपाईँहरूको अहिलेको यो प्रशासनिक कुराहरूमा अथवा यहाँ तपाईँहरूको डे टु डे अपरेसनका कुराहरूमा कतिवटा ऐन कानुन बनेर कतिवटा बाँकी छ?
अब हामीसँग प्राय प्राय कानुनहरू बनिसकेको छ। अब जस्तै गाउँसभा सञ्चालन कार्यविधिदेखि लिएर स्थानीय तहमा हामीले चाहिँ लागू गर्ने करहरूको सबै कुरोको हामीसँग त्यो हामीले पहिलो गाउँसभामा त्यो पास गरेको हो र अहिले पनि बन्ने क्रममा छ। कानुनहरू बनाइरहँदाखेरि पनि कतिपय कुरोहरू चाहिँ अब त्यसको जो दायराभित्र रहेर स्थानीय तहलाई दिएको, हामीलाई दिएको अधिकार क्षेत्रभित्र रहेर बनाउँदाखेरि पनि हामीले त्यो कानुनलाई पूर्ण रूपमा चाहिँ लागू चाहिँ गराउने स्थितिमा हामी छैनौँ।
कतिपय स्थानीय तहको के देखिन्छ भने प्रदेश र सङ्घको कानुनसँग बाजिने खाले तपाईँहरूले चाहिँ अब हामीलाई अधिकार दिएको छ, सबै हामीले गर्ने हो भन्ने टाइपले बनाएको इतिहासहरू पनि छन् नि त कतिपय अवस्थामा।
होइन, हामीले त अब हामीलाई जुन चाहिँ चाहिने यो चाहिँ क्षेत्रमा स्थानीय तहको चाहिने अधिकार हो, स्थानीय तहले यो क्षेत्रलाई चाहिँ नियमन गर्ने, अनुगमन गर्ने, त्यसको चाहिँ अब कानुनहरू बनाउने, स्थानीय तहले नै त्यसको सबै कुरो हेर्ने भन्ने खालको तरिकाले दिएको। तर पनि अहिले चाहिँ कस्तो छ भने हामीले जस्तै कानुनहरू बनाइरहँदाखेरि अब प्रदेशसँग बाजिने खालका त्यहाँ किटा नै गरेको छ। अब हामीले कुनै पनि एउटा कानुन बनाइयो भने कुन चाहिँ दायराभित्र रहेर बनाउने, हामीले स्वास्थ्य क्षेत्रको एउटा चाहिँ चाहिने कार्यविधि तयार गर्नु पर्यो, त्यो भित्रको एउटा स्थानीय कानुन बनाउनु पर्यो भने त्यो कुन चाहिँ क्षेत्रभित्र रहेर कुन चाहिँ नर्म्सभित्र रहेर बनाउने।
तपाईँ अबका दिनमा के हो समस्या?
समस्या भनेको चाहिँ अब हामीलाई तिनैवटा छ। एउटा त कानुनी अडचनहरू भन्नाले अब हामीलाई जस्तै स्थानीय तहमा अब हामीले एउटा राजस्व सङ्कलन, आन्तरिक राजस्व सङ्कलन गरिरहँदाखेरि भनौँ मालपोतको एउटा जो राजस्व सङ्कलन हुन्छ होइन, त्यो पनि हाम्रो स्थानीय तहको भनौँ हाम्रो स्थानीय तहले ल्याउने पाउने त्यो अधिकार हो र त्यो किटा नै गरिएको छ। र त्यो पनि अहिले मालपोत जस्तै हामीले मालपोत हाम्रो स्थानीय तहमा अहिले आएकै छैन। हेर्नुहोस् होइन, हाम्रो चाहिँ जग्गाहरू पास गर्नु पर्यो, जग्गा चाहिँ पास गरे बापतको करहरू स्थानीय तहलाई नै दिनुपर्ने, त्यो पनि दिएको छैन। अब र त्यो आउनै पर्ने हो कि स्थानीय तहमा आउनु पर्ने। अब जस्तै अन्य पनि कामहरू गर्दाखेरि अब विभिन्न चाहिने आर्थिकको कुराहरू जस्तै अघि मैले भने निकासा करहरूको कुराहरू छ। निकासा करमा पनि अब हाम्रो क्षेत्रमा हुने सबभन्दा राम्रो अब अलैँची उत्पादनको निकासा करहरू अब 8-9 लाख हामीले टार्गेट गरेको त्यो पनि अब हरायो कुराकानी। अब त्यो पनि प्रदेश र चाहिँ जिल्ला समन्वयले नै गर्दैछ यसपालि पनि। र अन्य कुरोमा चाहिँ जस्तै पूर्वाधार त अब हामीसँग चुनौती छँदैछ। हामी स्थानीय तहमा अब रहँदाखेरि पूर्वाधारको विभिन्न चाहिँ अहिले लगभग लगभग पूर्वाधारमै बढी पैसा पनि खर्च हुन्छ। पूर्वाधारको धेरै चुनौती छ, जस्तै सडकहरू छ, बिजुलीहरू छ, यिनीहरूलाई हामीले अब स्वच्छ खानेपानीहरूको अब सामाजिक विकासका कुराहरू गरौँ, सबै कुरोमा स्वास्थ्य शिक्षा क्षेत्रमा सबै कुरोमा चुनौती छ। कर्मचारीको कमी भएको कारणले पनि हामीलाई चाहिँ काम गर्नु सहज वातावरण छैन। अब हामी बिहान 10 बजेदेखि आज पनि हजुरले हेर्नुभयो लगभग लगभग 6-7 बजीसम्म चाहिँ मान्छेहरू भिडम भिड छ, कर्मचारीको कमजोर छ, कमी छ। त्यस कारणले गर्दा हामीलाई चुनौती चाहिँ अब धेरै नै छ।
अब तपाईँले यो त समस्या र चुनौतीका कुरा गर्नुभयो, तपाईँहरूले जुन बजेट र जुन अधिकार दियो केन्द्र सरकारले, प्रदेश सरकारले, त्यसको नतिजा चाहिँ तपाईँहरूले के निकाल्नुभयो? आजका मितिमा तपाईँ निर्वाचित भएपछि जस्तो 1.5 वर्षको अवधिमा आइपुग्दाखेरि चाहिँ औँलामा भाँच्ने र जनताले देख्ने खाले तपाईँले के काम गर्नुभयो?
बजेटिङको कुरा गरिरहँदाखेरि हामीले स्थानीय तह यो जुन चाहिँ केपिलाशगढी गाउँपालिकामा सरकारले दिएको करोडौँ बजेट दिएको छ, त्यो एउटा उपलब्धिमूलक कामै लगाएको छु जस्तो मलाई लागेको छ।
किन सरकारले करोडौँ बजेट त दिएको छ तपाईँहरूलाई।
एउटा सङ्घीयतालाई नयाँ रूप दिने एउटा चाहिँ जनताले केही त्यसको उपभोग गर्नु सकेका छन् यहाँ। अब विगतका दिनहरूमा हाम्रो केपिलाशगढी गाउँपालिकामा बाटोको समस्या थियो। बाटोको अब धेरै अब हामीले पिच गर्नु नसके पनि, हामीले चाहिँ त्यसलाई ग्राभेल गर्नु नसके पनि त्यसको स्तर उन्नतिमा बाटोको कन्जुसाइ छैन। लगभग लगभग हामीले 7वटा वार्डमा अहिले बाटो वार्ड कार्यालयसम्म या वार्डको केही भागमा बाटो भित्र पनि पसिसकेको छ। फेदी सुङदेलमा बाटोहरूले धेरै काम भइरहेको छ बाटोघाटोको। र बिजुलीको कुराहरूमा पनि अब लगभग लगभग केपिलाशगढी गाउँपालिका अहिलेको स्थितिमा हेर्दाखेरि केही न्यून मात्रै छ। अब हामीले 2 वर्षसम्म चाहिँ केपिलासगढीमा उज्यालो केपिलासगढी भन्ने घोषणा गर्नेवाला छौँ र त्यसमा चाहिँ अब केही भाग छन्, एका दुक्का टोलहरू छन्, त्यसमा हामीले बिजुली पुर्याउने काम हामीले गरिरहेका छौँ। र अन्य शिक्षा क्षेत्रमा पनि विभिन्न अब चाहिँ हामीले 7वटा माविलाई नमुना विद्यालयको लागि हामीले घोषणा गरेका छौँ र 7वटा माविमा अहिले सबै 7वटै माविमा राम्रो चाहिँ एउटा बालमैत्री स्कुललाई चाहिँ बनाउने प्रयत्न गरिरहेका छौँ। र अब शिक्षा क्षेत्रमा हेर्ने हो भने अब शिक्षकहरूको चाहिँ अब आफ्नो उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने स्वरूप हामीले प्रत्येक वर्ष शिक्षा दिवसको अवसरमा हामीले 4जना शिक्षकहरूलाई छनौट गरेर अब उहाँहरूलाई पुरस्कृत गर्ने, अब एउटा नर्म्स बनाएर कुन कुन क्षेत्रमा कस्तो शिक्षकहरूलाई दिने भन्ने एउटा उहाँहरूकै एउटा चाहिँ सल्लाह सुझाव सिफारिस अनुसार हामीले 4जना शिक्षकलाई प्रोत्साहन गर्ने पनि हामीले गरिरहेका छौँ। र बालमैत्री क्लासहरू अब विभिन्न साना साना बच्चाहरूलाई चाहिँ अब राम्रो चाहिँ वातावरण गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ बच्चाहरूको लागि बालमैत्री क्लास, तिनीहरूलाई सुत्ने व्यवस्थादेखि हामी आदित्य गर्दछौँ। र क्रमागत रूपमा इङ्ग्लिस चाहिँ माध्यमबाट पढाइनुपर्छ अहिलेको माग हो भन्ने पनि त्यो पनि हामीले प्रत्येक स्कुलमा अहिले शिशु या एक क्लाससम्म चाहिँ हामीले इङ्ग्लिस माध्यमबाट पढाउने हामीले प्रयत्न गरिरहेका छौँ। र स्वास्थ्य क्षेत्रमा पनि हामीले केपिलाशगढी गाउँपालिकामा जब हामी पद ग्रहण गरिसकेपछि 3वटा मात्रै स्वास्थ्य चौकीमा चाहिँ महिलालाई डेलिभरी गराउने व्यवस्था थियो र अहिले हामीले 7वटा वार्डमा चाहिँ महिला प्रसुति गृह चाहिँ निर्माण गरेका छौँ। स्वास्थ्य क्षेत्रमा अब दबाईको अभाव नहोस् भनेर हामीले प्रत्येक वर्ष लगभग लगभग 4-5 लाखको हाराहारी, यसपालि पनि हाम्रो 5 लाखको हाराहारी हामीले दबाई चाहिँ खरिद गरेर ल्याएका छौँ। र यो स्वास्थ्य चौकी बाक्सिला खार्ताम्छामा हामीले भिडियो एक्सरे मेसिन, जो कि गर्भवती महिलाको बच्चा चेक गर्ने, शिशुहरूलाई चेक गर्ने भिडियो एक्सरे मेसिन पनि लिएका छौँ। र बाटोघाटोको कुरा गरिरहँदा पनि सुङदेल टु साल्पा भनेर पर्यटन सडकमा हामीले हाम्रो माननीय विशाल भट्टराईको ऊबाट चाहिँ कोष, संसदीय कोषबाट पैसा विनियोजन गरेका छौँ 14,85,000। र यो फेदीको शुक्रबारेदेखि मोहिमसम्मको बाटोलाई पनि र अन्य सुविधाहरू पनि जनताले प्रत्याभूति गर्ने खालको सुविधाहरू भइरहेका छन्। र यसमा अहिले लेटेस्ट हामीले काम गरेका छौँ यो इन्टरनेटको सुविधा। अहिलेको युगमा चाहिँ अब इन्टरनेट अति आवश्यक जनतालाई भएको कारणले अब जनताहरू चाहिँ अब चाहिने अब इन्टरनेट बेगर चाहिँ अब बाँच्न पनि अब गाह्रै छ। अहिलेको युगमा सबै कुराहरू इन्टरनेट माध्यमबाट देखिने भएकोले प्रत्येक वडा कार्यालयमा इन्टरनेटको सुविधा गरिदिएका छौँ 7वटा वडामा र 7वटा माविमा पनि अहिले इन्टरनेटको सुविधा पुर्याएका छौँ। र यो विद्युतीय हाजिरी पनि अब हामीले इन्टरनेटबाटै गर्ने र विद्युतीय हाजिरी त त्यहाँ प्रत्येक चाहिने स्कुल माविमा हामीले वितरण गरिसकेका छौँ। अब त्यो चाहिँ कम्प्युटरसम्म मात्रै सीमित भएकोले अब नेट मार्फतै हामीले स्कुलमा के गतिविधि, मास्टरहरूको हाजिरी कस्तो छ, के छ भन्ने हामीले गाउँपालिका स्तरबाट चाहिँ हेर्ने तरिकाले हामीले त्यो बनाउँदैछौँ।
अब यो आर्थिक वर्षमा, हिजोको आर्थिक वर्षमा तपाईँले चाहिँ समस्या भन्नु, यो आर्थिक वर्षमा पुँजीगत बजेट तपाईँहरूको चाहिँ कति प्रतिशत कार्यान्वयन हुने सम्भावना छ यो असार मसान्तसम्म?
अब हाम्रो विगतमा चाहिँ लगभग 95% पुँजीगत बजेट भएको हो होइन, अब त्यो विकासमा लगाइएको हो र त्यो काम भइसकेको छ। र यसपालि पनि हामीले त्यस्तै अब कुनै भवितव्य भयो भने मात्रै, नत्र भए 96-97% हाम्रो पुँजीगत बजेट चाहिँ हाम्रो विकासको काममा खर्च हुन्छ।
भनेपछि सञ्चित कोषमा पठाइरहनु पर्ने अवस्था छैन।
सञ्चित कोषमा पठाइरहनु त्यति आवश्यक छैन।
उहाँ हुनुहुन्थ्यो केपिलाशगढी गाउँपालिका खोटाङका अध्यक्ष कृष्ण कुमार राई। आजको लागि रेडियो कार्यक्रम हाम्रो केपिलासगढीको समय सकिन लागेको छ। कार्यक्रममा समावेश गरिएका विषयमाथि कुनै प्रतिक्रिया भए 038520451मा टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो इमेल हो programhimal@gmail.com। कार्यक्रम सुन्ने श्रोतालाई धेरै धेरै धन्यवाद।
कार्यक्रमको अन्त्यमा केपिलाशगढ़ी गाउपालिका 4 का वडा अध्यक्ष गणेश बहादुर अधिकारीको वडाको विकास सम्बन्धी प्रतिबद्धता राख्दै कार्यक्रम उत्पादनमा सहयोगी सहकर्मी भानुभक्त निरौला, सोनाम छुटी शेर्पा, दिपेन्द्र पराजुली र कोशी कुमार राईको साथमा प्रस्तोता सोनी राई बिदा हुन्छु। नमस्कार।
केपिलाशगढ़ी गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष गणेशबहादुर अधिकारी चुनावबाट जनप्रतिनिधि अथवा यस वडाको वडा अध्यक्ष भएको नाताले मैले यस केपिलाशगढ़ी गाउँपालिका वार्ड नम्बर 4लाई अब मेरो कार्यकालभरिमा सकभर केपिलाशगढी आउने मार्गलाई कालोपत्रे गर्ने, आउने वर्षहरूमा कालोपत्र गर्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यसै गरी केपिलासगढीको बाक्सिला बजार टसले चित्राको छाप्रोलाई नयाँ टसको व्यवस्था प्रदेश सभाबाट विनियोजन भएको छ। यसलाई व्यवस्थित रूपले म वडाको संयोजक भएको नाताले यसलाई राम्रो डेकोरेसनका साथ व्यवस्थापन गरेर लैजाने प्रतिबद्धता गर्दछु। केपिलासगढीका आम कृषक, आम नागरिकहरूलाई प्रत्येक टोल टोलमा कृषि कार्यक्रमहरूले हराभरा बनाएर यहाँको तरकारीहरू अन्तर वडा अन्तर जिल्लासम्म खपत गर्ने गरी यो कृषि कार्यक्रम प्रत्येक टोल टोलमा राख्ने प्रतिबद्धता जाहेर गर्छु। पशु व्यवसायमा बाख्रा पालन, बङ्गुर फर्म, राँगा पालन, भैँसी पालन व्यवस्थामा आम टोल टोलको समिति बनाएर फर्म दर्ता गर्ने गरेर प्रत्येक टोलमा आफ्नो जातीय अनुसार बाख्रा, राँगा, बङ्गुर, कुखुरा पनि यो पशुपालन क्षेत्रमा पुरा लगानी गरेर हराभरा बनाउने प्रतिबद्धता गर्दछु। स्वास्थ्य क्षेत्रमा युकेवासी सेरोफेरोबाट दिएको एम्बुलेन्सलाई तत्कालै वडाले हस्तान्तरण गरेर वडाबाट केपिलासगढीभरिका आम नागरिकहरूलाई यस बाक्सिला स्वास्थ्य चौकीसम्म निशुल्क व्यवस्था, यहाँसम्म ल्याउनलाई निशुल्क व्यवस्था मिलाएर र आम यहाँका बुद्धिजीवी सर्कललाई राखेर मेरो समितिका सदस्यज्यूहरू राखेर आम भेला गरेर यसको काठमाडौँको एम्बुलेन्समा लाग्ने क्राइटेरिया बनाएर, विराटनगरको क्राइटेरिया बनाएर, दिक्तेलको क्राइटेरिया बनाएर स्वास्थ्य क्षेत्रमा एम्बुलेन्सको व्यवस्था गर्ने प्रतिबद्धता जाहेर गर्दछु। यो 8वटै विद्यालयमा होला कुनै विद्यालय मर्ज गरेर यसपालि आउने शैक्षिक सत्रबाट मर्ज गर्ने बाचा गर्दै रहेका र कोटा सिस्टममा छिरेका विद्यालयहरूलाई यसलाई कक्षा 1बाटै इङ्ग्लिस मिडियामा लगेर गाउँपालिकाले नमुना लायक विद्यालय बनाएको उसमा त्यसै गरी तल सानो कक्षाबाटै वडाबाट पनि यसलाई सञ्चालन गरेर इङ्ग्लिस मिडिया र प्राविधिक शिक्षा लगानी गरी विभिन्न विद्यालयमा अनुगमन अनुसन्धान गरेर हरेक अहिलेको जुग जमाना अनुसार प्रत्येक विद्यालयमा कम्प्युटर प्रणालीद्वारा पठन पाठन गर्ने। विद्युतको बारेमा अहिले केपिलाशगढी गाउँपालिकामा 64 लाख केन्द्रबाट बजेट परेको छ र प्रत्येक केन्द्रीय बत्ती नबलेको वडाहरूमा केन्द्रीय बत्ती प्रसार गर्ने प्रतिबद्धता जाहेर गर्दछु।
केपिलाशगढ़ी गाउँपालिका खोटाङको सेवा प्रवाह र विकास निर्माणको दर्पण छाया।
गाउँपालिकाको प्रस्तुति रेडियो कार्यक्रम हाम्रो केपिलासगढी।